Welcome friends, आज मैले भिडियो बनाउने क्रममा अन्तर्राष्ट्रिय सीमा रेखाहरूबारे जानकारी लिएर आएको छु। लोकसेवा आयोगले विभिन्न परीक्षामा यहाँबाट धेरै पटक प्रश्नहरू सोधिसकेका छन् र आगामी परीक्षामा पनि प्रश्नहरू आउन सक्ने चान्सेस छ यो टपिकबाट। यो चाहिँ अन्तर्राष्ट्रिय सीमा रेखाहरू सम्बन्धी भिडियो हो र यो अन्तर्राष्ट्रिय सीमा रेखाहरूले विभिन्न देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा छुट्याउने काम गर्छ। र यो मैले लेखेको पोइन्ट्सहरू नासुमा 2 वर्ष पहिले सोधिसकेको प्रश्न पनि हो र आगामी परीक्षामा पनि सोध्न सक्छ। र यो अन्तर्राष्ट्रिय सीमा रेखाको कुरा गर्दाखेरि सर्वप्रथम म भारतबाट सुरु गर्छु र भारतमा रहेको एउटा अन्तर्राष्ट्रिय सीमा रेखा रहेको छ मेकमोहन लाइन। मेकमोहन लाइनले भारत र चीनको सीमा रेखाको काम गर्छ। यहाँ लेखेको छु मैले, चीन र भारत बीचको सीमा रेखालाई मेकमोहन लाइन भन्छ र यो मेकमोहन लाइन ब्रिटिस प्रतिनिधि मेकमोहनद्वारा सन् 1914 मा निर्धारण गरिएको सीमा रेखा हो। भनेको मतलब जतिखेर भारत स्वतन्त्र भएको थिएन, भारतमा ब्रिटिसको उपनिवेश रहेको थियो, त्यो समयमा भारत र चीन बीच एउटा रेखा कोरिएको थियो। कसले कोरेको थियो भन्दाखेरि मेकमोहन भन्ने मान्छेले रेखा कोरिएको थियो र त्यो रेखालाई नै भारत र चीन बीचको सीमा रेखा भनिन्छ र यसको लम्बाइ रहेको छ 550 माइल रहेको छ। मेकमोहन लाइनको लम्बाइ रहेको छ 550 र कहिले निर्धारण गरिएको थियो भन्दाखेरि सन् 1914 मा। कसले गरेको भन्दाखेरि सर मेकमोहनद्वारा यो लाइन कोरिएको थियो। त्यसपछि दोस्रो रहेको छ भारत र पाकिस्तानलाई छुट्याउने अन्तर्राष्ट्रिय सीमा रेखा, एकदम जल्दो बल्दो सीमा रेखा, यो हो रेड क्लिफ लाइन। यो रेड क्लिफ लाइनले भारत र पाकिस्तानलाई छुट्याउने काम गर्छ र यो सन् 1947 मा जब भारत र पाकिस्तान विभाजन भयो त्यो समयमा निर्धारण गरिएको सीमा रेखा हो। कसले निर्धारण गरियो भन्दाखेरि सेरिल रेड क्लिफद्वारा निर्धारण गरेको भएको कारणले यसको नाम रेड क्लिफ लाइन राखिएको हो। यसलाई सम्झिनको लागि तपाईहरूले भारत र पाकिस्तान बीचमा हैन सीमामा जहिले पनि बोर्डरमा झगडा हुन्छ र झगडा हुँदा हुँदा त्यहाँ सैनिकहरू मारिन्छ। सैनिक मारिएको कारणले ब्लड रातो हुन्छ, त्यो रातोबाट माटो नै रातो भएको छ भनेर तपाईहरूले रेड क्लिफलाई सम्झिन सक्नुहुन्छ। र यो मेकमोहनलाई सम्झिनको लागि तपाईहरूले चाइना र भारत बीचको जुन सीमा रेखा छ त्यो चाहिँ मोहन भन्ने मान्छेले बनाएको छ भनेर पनि सम्झिन सक्नुहुन्छ र मोहनबाट हुन्छ मेकमोहन। रेड क्लिफ रातो ब्लडबाट हुन्छ रेड क्लिफ। त्यसपछि रहेको छ ड्युरन्ड लाइन। ड्युरन्ड लाइन भनेको अफगानिस्तान र पाकिस्तान बीचको सीमा रेखालाई ड्युरन्ड लाइन भन्छ। यो ड्युरन्ड लाइनले अफगानिस्तान र पाकिस्तानलाई छुट्याउने काम गर्छ। यसको लम्बाइ रहेको छ 1610 माइल। ड्युरन्ड लाइनको लम्बाइ रहेको छ 1610 माइल र यो 1893 मा ड्युरन्ड लाइन एग्रिमेन्ट अनुसार छुट्याइएको कारणले यसको नाम ड्युरन्ड लाइन राखिएको हो। यसलाई सम्झिनको लागि तपाईहरूले अफगानिस्तान र यो पाकिस्तानले जब सीमारेखा बनाउन थाले त्यो सीमारेखा बनाउनलाई धेरै खर्च पर्छ, त्यसको लागि ऋण लिए, ड्यु लिए, ड्यु ऋण लिए भनेर सम्झिन सक्नुहुन्छ र त्यो ड्यु ऋणबाट हुन्छ ड्युरन्ड लाइन। त्यसपछि दिएको छ Mannerheim line. Mannerheim line भनेको रुस र फिनल्यान्ड बीचको सीमारेखालाई मेन रहेम लाइन भन्छ। रुस र फिनल्यान्ड बीचको सीमारेखा मेन रहेम लाइन। त्यसपछि रहेको छ मेजिनट लाइन। मेजिनट लाइन भनेको अब वर्ल्ड वार सेकेन्ड हुँदाखेरि फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्ला लाइनलाई नै मेजिनट लाइन भन्छ र त्यही लाइनले अहिले फ्रान्स र स्विजरल्यान्डलाई छुट्याएको पनि छ। र यो मेजिनट लाइन सम्झिनलाई तपाईहरूले यो फ्रान्स र यो स्विजरल्यान्डको बीचमा म्याग्नेटको लाइन छ भनेर पनि सम्झिन सक्नुहुन्छ र म्याग्नेटबाट हुन्छ मेजिनट लाइन।
त्यसपछि यस्तै अन्य जानकारी पनि रहेको छ हामीसँग, त्यो पनि म लेखाउँछु। त्यो लेखाउनु भन्दा पहिला म यो रब गर्दैछु। यो अन्तर्राष्ट्रिय सीमा लाइनबाट, रेखाबाट लोकसेवाले दुई तीन चोटि प्रश्न सोधिसकेका छन् र यहाँबाट संस्थानमा पनि सोधेको छ र यो नासु खरिदार र अधिकृतको इक्जाममा पनि प्रश्न सोधिसकेको छ। त्यही भएर यो टपिक हाम्रो लागि इम्पोर्टेन्ट हुन सक्छ। अब रहेको छ प्यारालल लाइनहरू। फर्स्टमा छ 17 प्यारालल लाइन, 17 समान्तर रेखा, 17 है, 17 समान्तर रेखा। यो भनेको उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमा रेखा हो। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बीचको सीमा रेखालाई 17 प्यारालल लाइन भनिन्छ र अहिले दुवै भियतनाम एकीकरण भइसकेका छन्। पहिला उत्तरी भियतनाम र दक्षिणी भियतनाम हुन्थ्यो। त्यो उत्तरी भियतनाम र दक्षिणी भियतनामलाई छुट्याउने सीमारेखा भनेको 17 प्यारालल लाइन थियो र यो लाइन पनि धेरै चर्चामा भएको कारणले मैले यो लाइनको कुरा गरेँ। त्यसपछि रहेको छ 24 प्यारालल लाइन, 24 प्यारालल लाइन र यो 24 प्यारालल लाइनको कुरा गर्दाखेरि भारत र पाकिस्तान बीचको, भारत र पाकिस्तान बीचको कक्ष क्षेत्रको सीमारेखा। एउटा रेखा रहेको छ रेड क्लिफ लाइन, त्यसले भारत र पाकिस्तानलाई छुट्याउने काम गर्यो र अर्को पनि लाइन रहेको छ 24 प्यारालल लाइन, त्यसले भारत र पाकिस्तान बीचको कक्ष एरियाको जुन सीमा रेखा रहेको छ त्यो लाइनलाई भन्छ 24 प्यारालल लाइन। त्यसपछि रहेको छ 38 प्यारालल लाइन, 38 प्यारालल लाइन। यो 38 प्यारालल लाइन पनि एकदम चर्चाको विषय हो। यो चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमा रेखा हो। उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमा रेखा। उत्तर कोरिया र दक्षिण कोरियालाई 38 समान्तर रेखाले छुट्याएको छ, 38 प्यारालल लाइनले छुट्याएको छ र यो पनि एकदम चर्चाको विषय रहेको छ। त्यसपछि छ अर्को 49 प्यारालल लाइन, 49 प्यारालल लाइन। यो 49 प्यारालल लाइनले क्यानाडा र युएसए बीचको, क्यानाडा र युएसए बीचको सीमारेखा। क्यानाडा र युएसए बीचको सीमारेखालाई 49 प्यारालल लाइन भनिन्छ र यो संसारको सबैभन्दा लामो अन्तर्राष्ट्रिय रेखा हो, अन्तर्राष्ट्रिय सीमा निर्धारण गर्ने रेखा हो, सबैभन्दा लामो सीमा रेखा हो, सीमा रेखा। यो 49 प्यारालल लाइन संसारकै सबैभन्दा लामो सीमा रेखा हो र यो सबैभन्दा शान्त सीमा रेखा पनि हो। अरू सीमा रेखाहरूमा विभिन्न देशहरूबीच कहिलेकाहीँ झगडा हुन्छ, तर यो 49 प्यारालल लाइनमा एकदम मैत्रीपूर्ण व्यवहार हुन्छ दुवै देशबीच एकदम शान्ति सम्झौता जस्तो व्यवहार हुन्छ। त्यही भएर यसलाई सबैभन्दा शान्त सीमा रेखा पनि भनिन्छ। यो सबै सीमा रेखाहरू परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ र लोकसेवाले अहिलेसम्म दुई तीन चोटि यो सोधिसकेका पनि छन् र आगामी परीक्षामा पनि सोध्न सक्छ। अनि त्यस्तै सङ्घ संस्थाको इक्जाममा, शिक्षक सेवाको इक्जाममा सोध्न सक्छ यो। अब रहेको छ one parallel north line. यसले इक्वेटोरियल गिनी र ग्याबोन बीचको सीमा निर्धारण गर्छ, सीमा निर्धारण गर्छ। यो वान प्यारलल नर्थ लाइनले इक्वेटोरियल गिनी र ग्याबोन बीचको सीमा निर्धारण गर्छ भने वान पछि रहेको छ 10 parallel north, 10 parallel north लाइनले यसले सिरालियोन र गुइना बीचको सीमा निर्धारण गर्छ। वान प्यारलल नर्थ लाइनले इक्वेटोरियल गिनी र ग्याबोन बीचको सीमा निर्धारण गर्छ भने 10 प्यारलल नर्थ लाइनले सिरालियोन र गुइना बीचको सीमा निर्धारण गर्छ। त्यस्तै छ 20 प्यारलल नर्थ लाइनले लिबिया र सुडान बीच सीमा निर्धारण गर्छ, सीमा निर्धारण गर्छ। त्यस्तै 22 प्यारलल नर्थ लाइनले इजिप्ट र सुडान बीच सीमा निर्धारण गर्छ। त्यस्तै रहेको छ 25 प्यारलल नर्थ लाइनले 25 प्यारलल नर्थ लाइनले मौरिटानिया र माली बीच सीमा निर्धारण गर्छ। त्यस्तै रहेको छ 26 प्यारलल नर्थ लाइनले मौरिटानिया र पश्चिमी सहारा बीच सीमा निर्धारण गर्छ। पश्चिमी सहारा भनेको सहारा मरुभूमि। त्यसपछि रहेको छ 32 प्यारलल नर्थ लाइनले न्यू मेक्सिको र टेक्सास बीच सीमा निर्धारण गर्छ, सीमा निर्धारण गर्छ। म एकचोटि यसलाई फेरि रिपिट गर्छु। वान प्यारलल नर्थ लाइनले इक्वेटोरियल गिनी र ग्याबोन बीचको सीमा निर्धारण गर्छ। त्यस्तै यो 10 प्यारलल नर्थ लाइनले सिरालियोन र गुइना बीचको सीमा निर्धारण गर्छ। त्यस्तै 20 प्यारलल नर्थ लाइनले लिबिया र सुडान बीचको सीमा निर्धारण गर्छ। 22 ले इजिप्ट र सुडान बीचको सीमा निर्धारण गर्छ। त्यसपछि यो 25 प्यारलल नर्थ लाइनले मौरिटानिया र माली बीच सीमा निर्धारण गर्छ भने 26 प्यारलल नर्थ लाइनले मौरिटानिया र पश्चिमी सहारा मरुभूमि बीच सीमा निर्धारण गर्छ। र लास्टमा रहेको छ 32 प्यारलल नर्थ लाइनले न्यू मेक्सिको र टेक्सस भनेको अमेरिकाको राज्य बीच सीमा निर्धारण गर्छ। मैले यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सीमा रेखाहरूको बारे जानकारी गराएँ र यो प्यारलल लाइनहरू सबै यो नर्थ प्यारलल लाइन भएको कारणले यो सबैलाई मैले एकैचोटि लेखेको हो र योभन्दा पहिला मैले अगाडि लेखेको छु, त्यो चाहिँ एकदम अति महत्त्वपूर्ण रहेको छ। विभिन्न परीक्षामा लोकसेवा आयोगले अलरेडी त्यहाँबाट क्वेसन सोधिसकेका छन् र आगामी परीक्षामा पनि सोध्न सक्छ। त्यही भएर तपाईँहरूले यो सबै लाइनहरू याद गर्नुहोला। आजलाई यति नै, धन्यवाद। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला र कतै केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।